हेलो, हामी सिक्किम चाहिँ तेल किन्नु नसक्ने राज्य होइन, हामी गाडी अफसरलाई गाडी दिनु नसक्ने राज्य पनि होइन, चेयरम्यानहरू राख्नु नसक्ने राज्य पनि होइन, ओएसडी राख्नु नसक्ने राज्य पनि होइन है सिक्किम चाहिँ। तर हस्पिटलमा नि ग्लोभ्स किन्नु नसक्ने राज्य हो, व्हिल चेयर किन्न नसक्ने, स्ट्रेचर किन्न नसक्ने, ब्लड टेस्टहरू के के युरिन टेस्टहरू गर्नु नसक्ने राज्य हो हामी। अनि 14वटा लिफ्ट छ अरे हस्पिटलमा, 14वटा जस्तो चलाउनु नसक्ने राज्य हो है हामी चाहिँ। धेरै धेरै ठेकादारको कामहरू गरेको पेमेन्ट गर्नु नसक्ने राज्य हो। इम्प्लोइजहरूको यो के अरे दबाईहरू खाएको पैसा क्या हो, यो के भन्दो रहेछ यसलाई त, रिम्बर्समेन्ट हुनु नसक्ने राज्य हो। अनि त्यहाँदेखि धेरै महिना के अरे यो एडहककोहरूलाई तलबहरू दिनु नसक्ने राज्य हो है हाम्रो सिक्किम चाहिँ, थाहा होला नि जनताहरू। अन्त त्यहाँदेखि चाहिँ अब तेलको आयात कम्ती भयो भनेर यहाँ अड इभन लागू गरेर जबरजस्ती एउटा प्रधानमन्त्रीको अपिललाई चाहिँ कानुन चाहिँ किन बनाउनु? हामीले जनताले प्रधानमन्त्रीले गरेको अपिल है, कम्ती खपत गरेर सुन चाँदी नकिन्नु भन्ने त अब सुन चाँदी त अब सधैँ नौगेडी र सुनको तारा चिरबन्दीहरू सुनको फेरेर लाउनेहरूलाई भन्नु पऱ्यो नि। यहाँतिर जनता त हालत यस्तो छ कि सब्जी त फेरेर खानु नसक्ला जस्तो छ जनताको हालत। के त्यो जनताले सुन किन्ला र होइन? अन्त त्यो चाहिँ गहना फेरि फेरि लगाएर के अरे अब हिँड्नेहरूलाई भन्नु पर्यो। अनि अर्को कुरा चाहिँ के छ भनेदेखि चाहिँ हाम्रो होइन प्रधानमन्त्रीले गरेको अपिल हामी मान्थ्यौँ नि त, तर हामी जनतामाथि भरोसा नभएर है र अति नै यो हाम्रो प्रधानमन्त्रीको चाप्लुसी गरेर चाहिँ यसरी चाहिँ अपिललाई चाहिँ कानुनमा परिवर्तन गरेर कानुन बनाएर जनतामाथि थोप्नु र जनताले प्रधानमन्त्रीको अपिल सुन्दैन भनेर यसरी विश्वास नगर्नु चाहिँ यो चाहिँ अब के भन्नु होइन। अब हाम्रो सरकारहरूको सोचाइहरू देख्दा हामी सो कल्ड के पो भन्थ्यौँ, अपोजर भन्दै थियो होइन, हामी अपोजर के फपोजर होस्, तर हामी चाहिँ यहाँतिर चाहिँ सिक्किमको जनता ट्याक्स तिर्ने र भोट लाउने जनता है हामी चाहिँ। र हाम्रो विचारधारामा हाम्रो सरकारले चाहिँ सबैभन्दा अगाडि हामी जनता आफैले किनेर तेल लगाएर चल्ने गाडी रोक्नुभन्दा अगाडि चाहिँ त्यो काम न दाम भएको चेयरम्यानहरू ओएसडीहरू छ नि, त्यसै जो झिङ्गा धप्पा हावाकाडी हुन्छ नि, त्यस्तोहरूको गाडीहरू चाहिँ थन्काएर चाहिँ तेल पानी काटेको राम्रो होला भन्ने चाहिँ हाम्रो पनि सुझाव छ। र हामी नागरिक हुनुको नातामा हामी यति सुझाव दिन चाहिँ हामी पनि सक्छौँ है भनेर भन्न चाहन्छु सरकारलाई। धन्यवाद।